सबैको कमारो हामी।
सबैको कमारो है।
गाई पाले पनि कमारो, सब्जी लाए नि कमारो।
सब्जीलाई कसको कमारो? व्यापारीको कमारो।
व्यापारीको।
व्यापारीको कमारो।
अब उनीहरूले 2 रुपियाँले ल्यायो है भन्यो भने 2 रुपियाँले नि हामीले लानै पर्यो।
गाई पालो डिडिसीको कमारो।
डिडिसीको कमारो।
कुरा नमिलेपछि बिउ बिजन रोकिदियो माथिबाटै होइन, मल बिउ बिजन नै रोकिएपछि त अब किसानहरूले त अब राम्रो खाले बिउ बिजन नपाएपछि त समस्या समस्या भइगयो नि। अब टाइममा मल बिउ नपाएपछि खेती गरेको नि अब राम्रो बिउ नभएपछि दुःख मात्रै भयो नि त, दुःख खेर गयो।
दुःख भयो।
मेरो भनाइ चाहिँ त्यही हो।
फागुनदेखिको दुधको पैसा आएको छैन। अनि फागुनदेखि कति महिना भयो
धनियाँ त
फागुन, चैत,
त्यहाँ?
झरीझोट्टै धनियाँ उखाल्दैछु म।
वैशाख
फागुनको पैसा आएको छैन। अनि अहिले अब त असोज लागिसक्यो।
यहाँ आधा उता चाहिँ अब सरकारले लान्छ, आधा उता भनेको यसो
डिडिसीमा दिन्छौँ हामी। अनि अब
त्यो डिडिसी संस्थाले चाहिँ पैसा दिएको छैन।
डिडिसीले लाँदा चाहिँ अब सरकारले
त्यो
अनि फागुनदेखि के हो अहिलेसम्म दिएको छैन?
दिन त दिएको छैन,
व्यापारी व्यापारी मिल्छन्, किसान किसान सबै मिलेनन् क्या यहाँ।
किसान मिल्दैनन्, व्यापारी मिल्छन्, किसान
व्यापारी एक हुन्छन्, अब एउटै दाम लाउँछन्, ह्वात्तै घटाइदिइहाल्छन्।
आजको भाउ यो लगाउँ है भनेपछि
किसानहरूको अब त्यो ह्वात्तै घटेका बेला ननिकालिदिएको भए त हुन्थ्यो होला।
भाउ नै 3000 छ दानाको बोरालाई।
आउनु भएको छ होला, बिदा छ नि त दिदीबहिनी।
3000 पर्छ है।
अनि एक बोरा दानाले 15 दिन पुग्दैन एउटा गाईलाई।
पुग्दैन। अनि के दुधबाट फाइदै छैन।
अनि महँगी उस्तै छ। अनि फाइदा त हामीलाई केहीबाट छैन खासै।
त्यो जुन दाना कम्पनीलाई मात्रै फाइदा रहेछ।
त्यो त होला अब
अब दाना कम्पनीलाई पनि फाइदा
अब तपाईँहरू चाहिँ नि गाई ठुल्ठुला ल्याएर पालिदिने, अनि दाना नखुवाई नहुने, दुध नदिने, अनि ऋण गरेर दाना किन्ने, अनि दुध दुहुने, अनि फेरि उधारो दुध दिने होइन त।
नहुने, दुध नदिने। अनि त्यो हो त्यस्तै।
अनि किसान त जहिले चपेटामा।
जहिले हाम्रो केहीबाट फाइदा छैन।
यो ठाउँमा होइन अलिकति सब्जी तरकारीले भाउ नपाउनुको अर्को कारण यहाँको हरेक किसानले एउटै एकै खालको बाली लगाएर पनि हो कि क्या हो मिस?
बाली त अब एकै खाले लाएन भने झन् गाह्रो भयो नि त, बिक्री वितरणमा गाह्रो भयो। एक गाडी भएन भने त यहाँको बाली जाँदैन, एक गाडी दुई गाडी त हुनु पऱ्यो नि त।
हो,
अनि अब त्यो लोड पुगेन भने त झन् गएन, झन् बिक्री नै नभइदिएला, झन् समस्या समस्या।
भनेपछि धेरै खेती लगाएकै राम्रो।
धेरै लगाएकै राम्रो, झ्याप्पै गयो नि त एकैचोटि।
यो ठाउँमा हामीले अरू अन्य नगदे बालीमा के चाहिँ लगाउन सकिन्छ? यो बन्दाकोपी, रायो साग, मुला होइन, आलुदेखि बाहेक किसानको जीवनस्तर कहिल्यै उस्केन।
हजुर,
कहिले पनि
नेता कार्यकर्ताहरूको
उक्सिएन पनि उक्सिँदैन पनि होला सायद।
चाहिँ जीवनस्तर उठ्यो होइन त। तपाईँहरूलाई गुनासो छ।
गुनासो भइहाल्छ नि, हामी दुखी जनता।
ल भनिदिनुहोस् त मिस चाहिँ नि, तपाईँ यो किसानको चाहिँ नि जीवनस्तर नउठ्नुको कारण के हो? व्यापारीहरू पनि जीवनस्तर उठ्छ छिट्टै।
उपयुक्त बिउ बिजनको कमी हो होइन। अब अर्को कुरा भनेको अब समयले साथ नदिनु पनि हो। अब टाइम टाइममा पानी नपर्नु भनेको बेला होइन, मल बिउ नपाउनु, धेरै छ नि किसानको समस्या समस्या।
समस्या समस्या। अनि
अब उत्पादन गरेको सामानहरू टाइममा नबिक्नु होइन, बिग्रेर जानु, खेर जानु, बिउ गुणस्तरीय नपाउनु, टाइममा बिउ नपाउनु, ती सबै किसानका समस्याहरू हुन्।
यो समस्या चाहिँ कसले चाहिँ हल गर्नुपर्ने हो खास चाहिँ?
समस्या त अब नेपाल सरकारबाटै आउनुपर्ने हो होइन। नेपाल सरकारकै व्यवस्था राम्रो नभएपछि बिचरा तलका ती किसानहरूको त कहाँदेखि होस् त, माथिदेखि तलैसम्म व्यवस्था हुनु पर्यो।
त्यही त, बजारमा गएर एउटा व्यापारीसँग गएर चाहिँ नि व्यापारीसँग मजाले भाउ त बुझ्नु सक्दैन यहाँको किसानले भने।
हो, अनि
अब त्यो बिउ मल जलको लागि त त्यो त सरकारसँग त गाह्रै भयो होइन।
गाह्रै भयो।
अनि व्यापारीका मनमा 10 रुपियाँ छ भने किसानलाई 6 रुपियाँ 7 रुपियाँ भनिदिन्छन्। उनीहरूले बेच्ने त्यतिमा छ भने।
अनि अब व्यापारीको जीवनस्तरभन्दा त ए
होइन, अब नेपाल सरकारमा कुरा नमिलेपछि बिउ बिजन रोकिदियो माथिबाटै होइन, मल बिउ बिजन नै रोकिएपछि त अब किसानहरूले त अब राम्रो खाले बिउ बिजन नपाएपछि त समस्या समस्या भइगयो नि। अब टाइममा मल बिउ नपाएपछि खेती गरेको नि अब राम्रो बिउ नभएपछि दुःख मात्रै भयो नि त, दुःख खेर गयो।
दुःख भयो।
मेरो भनाइ चाहिँ त्यही हो।
भनेपछि सरकारले यो विषयमा चाहिँ एकदमै ध्यान आकर्षण हुनु पर्यो सरकारको होइन त।
ध्यान आकर्षण गर्नु पर्यो, हुनुपर्छ।
अनि व्यापारीहरू फेरि व्यापारीहरूले चाहिँ के छ, व्यापारीहरू चाहिँ व्यापारी र किसानको मैले जुन तपाईँलाई अघि तुलना गर्नु भनेको थिएँ जीवनस्तर होइन, अनि उनीहरू ह्वात्तै माथि जान्छन्, अनि किसान चाहिँ जहिले त्यही तल्लो तहमै बसिरहन्छ, जहिले किसानको जीवनस्तर बढ्दैन।
हजुर, व्यापारीहरूको नि एकरूपता नहुनु पनि हो, एकरूपता नहुनु पनि हो।
व्यापारीले अत्याधिक नाफा खाएको हो।
व्यापारी व्यापारी मिल्छन्, किसान किसान सबै मिलेनन् क्या यहाँ।
किसान मिल्दैनन्, व्यापारी मिल्छन्, किसान
व्यापारी एक हुन्छन्, अब एउटै दाम लाउँछन्, ह्वात्तै घटाइदिइहाल्छन्।
आजको भाउ यो लगाउँ है भनेपछि
किसानहरूको अब त्यो ह्वात्तै घटेका बेला ननिकालिदिएको भए त हुन्थ्यो होला, तर अब बिग्रिराखेको हुन्छ बिचरा किसानको, के गरेर सल्टम भएको हुन्छ। बारी अब खाली बनाउनु पर्यो, ठिक्क टाइम भएपछि अब बाली निकाल्नु पर्यो।
बारी खाली गर्नुपर्ने हुन्छ,
अब बाली निक्लिने बेलामा भाउ चाहिँ गिरावट आइदिन्छ क्या।
गिरावट आउँछ। समस्या यही हो।
समस्या यही हो सबैभन्दा ठुलो।
त्यही भएर पनि किसानहरू चाहिँ कहिले उँभो लाग्न सकेन होइन त।
त्यही भएर पनि किसानहरूलाई गाह्रो छ। अब के अरे बाहिरको सामान किसानहरूले खाने जस्तै चामलहरू भयो, दाल भयो, चिनी भयो, मसला भयो, त्यसको चाहिँ भाउ ह्वात्तै बढिदिएको छ।
अनि त्यो चाहिँ
किसानको सागसब्जीहरू चाहिँ ह्वात्तै घटिदिएको छ क्या, एकदमै तल्लो लेभलमा। त्यो भएपछि अब धेरै गाह्रो भएको नि किसानलाई।
किसानलाई जहिले मारै मार होइन त।
जहिले मारै मार पऱ्यो क्या, त्यो भएर पनि हो।
के छ अब यो तपाईँहरू चाहिँ नि होइन, यो हामीले यो तरकारी खेती बाहेक यो ठाउँमा अन्य खेती गर्न सकिँदैन मिस?
सकिन्छ, गर्न नसकिने भन्ने त होइन,
नगदे बालीमा के के पर्छ होला यसमा यो ठाउँमा मिल्ने? तपाईँलाई त केही ज्ञान पनि होला।
ज्ञान त छ होइन, तर के हुन्छ भन्नुहुन्छ भने अब यो किसानहरू पनि सुरुदेखि नै यो नगदे बाली गरेर उहाँहरू चाहिँ अब सजिलो यही तरकारीबाटै अब एउटा मौसम पनि यहाँको तरकारी खेती गर्न उपयुक्त छ नि त। अब खाद्यान्न बाली हो भने 6 महिना लाग्छ एउटा बाली निकाल्न, सब्जीहरू त 2 महिना 3 महिनामा निकाल्न सक्यो नि त।
धनियाँ एकै महिनामा निस्किँदो रहेछ।
अब बहुबालीहरू निकाल्ने हुनाले अब फाइदा चाहिँ यहीबाट छ। अब खाद्यान्न बालीबाट घाटै घाटा छ उहाँहरूलाई होइन। अब वर्ष दिन रुँगेर एउटा बाली रुङ्ने कुरा भएन अब, किनकि यहाँ मौसम चिसो छ। खाद्यान्न बाली लायो जस्तै मकै लायो, के अरे कोदोहरू लायो भने त यहाँ त 6 महिना वर्ष दिनै लाग्छ नि त।
6 महिना लाग्छ।
6 महिनाभन्दा बढी लाग्छ।
अनि दुई बाली बल्ल निकालिन्छ।
दुई बालीमा निक्लिन्थ्यो पहिला,
अब यो तरकारीहरू भयो भने त जस्तै यो धनियाँ हो भने त 4 बाली 5 बाली निकालिदियो होइन। कोपीहरू भयो 2 बाली 3 बाली 4 बालीसम्म निकाल्न सक्यो नि त।
हजुर।
त्यो पनि अब
हिउँदो वर्षै खाली बारी हुँदैन अहिले,
यो तरकारीहरूको पनि अब ठिक्क टाइम हुन्छ, अब कति दिनमा पाक्ने भनेर जातअनुसार फरक पनि हुन्छ होइन। अब जातले फरक पार्छ, त्यो हुँदाखेरि चाहिँ अब तरकारीबाट चाहिँ बारम्बार पैसा आइराख्ने, उहाँहरूलाई चलाउन काम दिइराख्ने पनि भयो। अब खाद्यान्न बाली भनेको चाहिँ एकचोटि निकाल्ने, एकचोटि बेचेपछि सक्यो, एकचोटि खाएपछि सक्यो क्या।
यो अलिकति यो ठाउँमा होइन अलिकति सब्जी तरकारीले भाउ नपाउनुको अर्को कारण यहाँको हरेक किसानले एउटै एकै खालको बाली लगाएर पनि हो कि क्या हो मिस?
त्यो हुँदाखेरि बाली त अब एकै खाले लाएन भने झन् गाह्रो भयो नि त, बिक्री वितरणमा गाह्रो भयो। एक गाडी भएन भने त यहाँको बाली जाँदैन, एक गाडी दुई गाडी त हुनु पऱ्यो नि त।
हो,
अनि अब त्यो लोड पुगेन भने त झन् गएन, झन् बिक्री नै नभइदिएला, झन् समस्या समस्या।
भनेपछि धेरै खेती लगाएकै राम्रो।
धेरै लगाएकै राम्रो, झ्याप्पै गयो नि त एकैचोटि।
यो ठाउँमा हामीले अरू अन्य नगदे बालीमा के चाहिँ लगाउन सकिन्छ? यो बन्दाकोपी, रायो साग, मुला होइन, आलुदेखि बाहेक
हजुर, अब नगदे त लाउन सकिन्छ, अलैँचीहरू पनि लाउन सकिन्छ, हुन्छ जातअनुसार हुनसक्छ।
अलैँची यो ठाउँमा हुन्छ?
जति हुन्छ
तर अब अलैँची झन् वर्ष दिन कुर्नु पऱ्यो नि त।
वर्ष दिन हो,
अनि उहाँहरू त अब बानी हुनुभएको छ,
वर्ष दिन कुर्नु पर्यो त्यसलाई त।
हप्ता दिन महिना दिनमा पैसा थाप्ने।
अब छिटो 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 बेच्ने, छिटो छिटो लिने, छिटो छिटो सामानहरू बिक्री गर्ने, अब आफूलाई आवश्यकता ल्याउने कुराहरू अब यहीबाट चलिराखेको छ उहाँहरूलाई। अनि त्यो हुँदाखेरि चाहिँ अब वर्ष दिनसम्म कुरेर एउटा बालीलाई रुङ्न अलिक समस्यै हो यहाँको।
ए
अरू कुनै बाली भएन नि त, जस्तै अन्त हो भने अब याक्सा गुम्बाहरू भयो होइन, दानाहरू भयो, अरू फाल्टु खेती लाउन सकिन्छ।
खेती लाउन सकिन्थ्यो?
यो ठाउँमा चाहिँ अब त्यस्तो खासै नगदे बालीहरू उपयुक्त देखिएको छैन क्या अहिलेसम्म चाहिँ।
छैन, यो विकल्पमा यही नै लगाउनु पर्यो, यही तरकारी नै मात्र।
विकल्पमा तरकारी नै देखिएको छ अहिलेसम्म। हजुर।
हस् त, तपाईँको विचार राखिदिनु भयो है, तपाईँलाई धन्यवाद। त्यसै गरी अनि आमा तपाईँ त अब उहाँले भन्नुभयो अब अर्को बाली लाउनु मान्दैनन् यहाँको किसानले, महिना दिन हप्ता दिनमा पैसा थापिराख्ने बानी परेको छ भन्नुभयो होइन। कति थाप्नुहुन्छ तपाईँ महिनामा ल भन्नुहोस् त एकचोटि? यो तरकारी खेतीबाट महिना नभए सिजन होइन,
महिनामा अब कति धेरै धेरै लाग्दैन, चासो चुसो लगाएको छ।
वर्षमा महिनामा सिजनमा कति कति थाप्नुहुन्छ तपाईँहरू पैसा?
अब काहीँ बारी बाँझै छ, काहीँ ऊ कोपी छन्, काहीँ यहाँ धनियाँ छ,
यसचोटि कोपी कतिको बेच्नुभयो?
बेचेकै छैन, लगाएको बिग्रियो सबै।
यसरी कोपी नै बेच्न सकिएन,
बेच्नै सक्नु भएन।
बारीमा हेर्नु न बिग्रेको
यस्तै भइरहेको छ।
ए आलुहरू
सबै गयो गाँठाहरू।
ए
आलु नि त जोतुवा लाग्यो,
अलिअलि आलुलाई पनि अलि रोग लाग्न थालिरहेछ, अलिअलि
जोतुवा लाग्यो,
जोतुवा किरा लाग्यो,
कम कम बेचियो,
भित्रभित्र खाने किरा।
आलु पनि कम कमै भयो।
भित्रभित्र खाने किरा।
अनि भनेपछि अब यो धनियाँ बेच्दै हुनुहुन्छ, मुला छर्नु भएन यसचोटि?
हाम्रो कमाइ। मुला
मुला पनि छर्यौँ तर
मुला पनि भएन अहिले।
अलिअलि बेच्यौँ तर सस्तोबाट त्यस्तै।
हजुर, सस्तोबाट। जस आफूले गरेको मेहनतको साउ त उठ्यो होला नि त।
आउँदैन, आफूले चाहे जस्तो दाम आउँदैन कुनै बेला।
अब आउँदैन भनेर गर्न छोडिदिनँ, गर्न छोड
आउँदैन भनेर फेरि यो किसानलाई गर्न पनि छोड्न पनि लाग्दैन, गरिरहन मन लाग्छ।
गरिरहनु मन लाग्छ हो नि।
पेसै यही भएपछि अब नगर्दा नि हुँदैन।
अनि त्यसै भएपछि अब खानु पनि पर्यो।
अनि दुध पनि बेच्नुहुन्छ होला, गाई पालन पनि छ होला होइन तपाईँहरूको?
छ।
छन्
एउटा एउटा छ।
एउटा एउटा कति कति लिटर बेच्नुहुन्छ दिनमा?
एउटा एउटा छन्, धेरै त पाल्दैन।
ए गाईलाई घाँस खोले ठिक्क हुन्छ।
दुधको पनि अहिले टाइममा पैसा आउँदैन, तनावै छ।
हजुर
ए अझै पनि टाइममा दुधको पैसा दिँदैन?
नमस्ते हो दिदी।
यो के भएर बहिनी दुधको पैसा चाहिँ टाइममा नआएको?
खोइ त्यो चाहिँ
के भयो
नेपाल सरकारले नै नदिएको भन्नुपर्छ होला त्यो पनि।
यो दुध नेपाल सरकारै लगेको हो र?
अब
फागुनदेखिको दुधको पैसा आएको छैन। अनि फागुनदेखि कति महिना भयो तिम्रो?
धनियाँ झरी झोटै धनियाँ उखाल्दैछु
फागुन, चैत, वैशाख,
फागुनको पैसा आएको छैन।
म।
अनि अहिले अब त असोज लागिसक्यो।
यहाँ आधा उधा चाहिँ अब सरकारले लान्छ, आधा उधा भनेको यसो
डिडिसीमा दिन्छौँ हामी। अनि अब
त्यो डिडिसी संस्थाले चाहिँ पैसा दिएको छैन।
डिडिसीले लाँदा चाहिँ अब सरकारले
चासै मुठा धनियाँ
अनि त्यो चाहिँ
अनि फागुनदेखि के हो अहिलेसम्म दिएको छैन?
दिन चाहिँ दिएको छैन।
दिन चाहिँ अलिअलि अलिअलि अब घटाउँदै गर्छ,
अलिअलि दिएको जसो गर्छ।
कहिलेकाहीँ कहिलेकाहीँ
घटाउँदैछ घटाउन त
फागुनदेखिको चाहिँ आएको छैन।
8 महिना 9 महिना भएछ नि,
माघभरिको चाहिँ आइसक्यो।
अनि कत्रो रोकेको त नि। भनेपछि त्यो फागुनदेखिको पैसा एकैचोटि आयो भने कति आउँछ तपाईँहरूको?
अब दिएको हुँदैन, दिन त दिन्छन्, आउँदैन नि एकैचोटि।
होइन, त्यो एकैचोटि हिसाब गर्नु भने कति आयो?
कति अब अलिकति लगिन्छ,
एकैचोटि हिसाब गर्नु भने त हुन्छ नि, 50,000 1 लाख हुन्छ नि।
एकैचोटि हिसाब गर्नु त
अब एउटा एउटा गाई पाल्नेको, धेरै गाई पाल्नेको त कति हुन्छ हुन्छ
50,000 1 लाख रुपियाँ चाहिँ
पनि केही ढुक्क
नि,
एउटा गाईकै 50-60 हजार हुन्छ है।
हुन्छ।
एउटा त्यही त।
त्यही गाईलाई यसो कुँडो सुँडो ठिकै हुन्छ,
ए
त्यो चाहिँ ढुक्कै भयो क्या।
भनेपछि यो दुध संस्थाले पनि तपाईँहरूलाई चाहिँ फाइदा पुऱ्याएको छैन, भनेको बेला पैसा चलाउनु नपाउने।
अनि दाना बोराको 3000, दाना भाउ नै 3000 छ दानाको बोरालाई।
आउनु भएको छ होला, बिदा छ नि त त्यसो भए नि।
3000 पर्छ है।
अनि एक बोरा दानाले 15 दिन पुग्दैन एउटा गाईलाई।
पुग्दैन। अनि के दुधबाट
अनि
अनि दसैँ तिहारको बिदा दियो त अनि
फाइदै छैन,
महँगी उस्तै छ, अनि फाइदा त हामीलाई केहीबाट छैन खासै।
त्यो जुन दाना कम्पनीलाई मात्रै फाइदा रहेछ।
त्यो त होला, अब
अब दाना कम्पनीलाई फाइदा।
अब तपाईँहरू चाहिँ नि गाई ठुल्ठुला ल्याएर पालिदिने, अनि दाना नखुवाई नहुने, दुध नदिने, अनि ऋण गरेर दाना किन्ने, अनि दुध दुहुने, अनि फेरि उधारो दुध दिने होइन त।
नहुने, दुध नदिने, अनि त्यो हो त्यस्तै।
अनि किसान त जहिले चपेटामा,
जहिले हाम्रो केहीबाट फाइदा छैन।
केहीबाट फाइदा देखिएन साँच्चै। ल
हामी सबैको कमारो, हामी
त्यही भएर गाउँमा छोड।
कमारो,
सबैबाट पीडित।
सबैको कमारो हामी।
सबैको कमारो है।
गाई पाले पनि कमारो, सब्जी लाए नि कमारो,
सब्जीलाई कसको कमारो? व्यापारीको कमारो, व्यापारीको कमारो।
व्यापारीको। अब उनीहरूले 2 रुपियाँले ल्यायो है भन्यो भने 2 रुपियाँले नै हामीले लानै पर्यो।
गाई पालो डिडिसीको कमारो।
डिडिसीको कमारो
खै भेना चाहिँ कता
अनि के गर्नु, अनि कसरी
ए आज त बिदा हो, न त अफिस
अब बारी बाँझो राखौँ पनि नहुने होइन
यस्तै छ। अब बारी बाँझो राख्दा पनि म त बसिरहेछन् भनिहाल्छ अब आफ्नै छिमेकीले,
छिमेकीले, अरू त टाढाको मान्छे नै पर्दैन,
भेनाको नम्बरमा भेटेर भनिदिन्छु ल, मेरो हात हिलो छ।
पर्दैन।
अलिअलि होला कि यसो हुन्छ कि भन्ने नि हुन्छ नि त।
होइन टिप्नुहुन्छ होला नि त तपाईँ,
यसो हुन्छ कि भनेर नि गर्न नि पर्यो, खानु पनि पर्यो नि बाँच्नुको
पर्यो नि,
टिप्नुहुन्छ होला नि त, घरमै हुनुहुन्छ होला नि त।
लागि। अब त्यही 2 रुपियाँले बेचेर भए पनि धेरै भयो भने
अलिअलि आउँछ।
म भनिदिन्छु नि, टिप्नु न ल,
आउँछ, खानुपर्छ, के गर्नु,
होलमै बस्नु के।
दुःख त गर्नै पर्यो।
अब यो तपाईँले अहिले धनियाँ निकाल्दै हुन्छ, यो धनियाँ पछाडि अब यसमा के लगाउनुहुन्छ? फेरि धनियाँ लाउनुहुन्छ?
होइन लाउँदैनौँ अब एकपल्ट धनियाँ लाउँछौँ
हुन्छ कि भनेर।
अझै एकपल्ट लाउनु।
अब रायो साग हुन्छ,
अब रायो साग हुन्छ सबै।
ए रायो सागको सिजन अब भयो।
अब आउने बेला भयो, बिउ राख्ने बेला भयो।
अब रायो साग अब बिउ दल राख्ने बेला भयो, अब
ए
ए ल टिप्नु त दिदी।
मङ्सिरदेखि चाहिँ रोपिन्छ,
यो पोहोरमा माथि बाटोमा हिँड्दाखेरि यो डम्मै रायो साग भरि देखिन्थ्यो।
98 420 420
सिजनभरि कति बेच्नुभयो त्यो रायो साग? यो गराबाट
63 379।
हुन्छ नि 2-3 लाखको हुन्छ।
2-3 लाखको बेच्नुभयो है रायो साग।
हजुर
बेचिन्छ साग त भाउ
सागको सिजनमा त साग त बेचिन्छ, हिउँदे पालि जे हुन्छ
हिउँदे बाली त हुन्छ अलिअलि,
हिउँदे बालीले चाहिँ अलिकति भाउ पाउँछ हो।
हेर्नु न एकचोटि ल, भेनाको नम्बर मसित भएको छैन।
भाउ पनि अलिक पाउँछ। होइन भाउ नपाउँदा पनि अब अलिक धेरै कमाइ हुन्छ,
कहिले पाउँछ कहिले पाउँदैन पनि।
अरू सबै ठिकै होला नि।
जम्मा गर्दा हुन्छ।
कहिले हो र दिदी 1 हो?
ए यो गराबाट 2-3 लाख रुपियाँ आम्दानी भयो कोपी के अरे सागबाट।
हुन्छ।
7-8 गते
भनेपछि यो राम्रै रहेछ साग खेतीबाट चाहिँ होइन, रायो सागबाट चाहिँ।
हो र?
साग चाहिँ ठिकै हुन्छ
म त
साग राम्रै हुन्छ।
अरूभन्दा।
अनि उता ऊ पछाडि पो भनेको त होइन पो।
असिना ससिना आएनन् भने, असिना आयो भने एकछिनलाई हुन्छ।
हजुर
असिना आएन भने चाहिँ भयो, आयो भने त एकैछिनलाई मात्रै।
राम्रै हो।
ल अब तपाईँहरू आज यो यति मात्रै टिपेर बेच्नुहुने होला नि आज त नि, होइन?
त्यही त, अनि म त छठ पछाडि मात्रै होला पो भन्दै थिएँ। त्यो सबै पनि होइन, अब
आज सबै नि होइन, पुर्याइसक्यो।
हो, पुग्नु लाग्यो?
पुग्न लाग्यो भोलितिर, अब भोलि पर्सि
पुर्याइसकेँ।
ए